हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, सबैजना सायद सन्चै हामी छौँ र परमेश्वरलाई स्तुति भएको होस्। आज हामी वचनहरू हेर्नेछौँ र हेर्नुभन्दा पहिला एउटा पद पढेर सुरु गर्नेछौँ र प्रार्थना गर्नेछौँ। मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा यो बेलुकीको बलि जस्तै ठहरियोस्। मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। भजन सङ्ग्रह 141:2 पदमा लेखेको छ र प्रभुलाई महिमा होस्। परमेश्वरलाई विशेष गरेर धन्यवाद होस्। जब प्रभुमा आराधना गर्दै थिएँ त्यतिखेर परमेश्वरले एक किसिमको गहिरो प्रेम प्रभुले मेरो हृदयमा प्रकट गर्नुभयो। अनि जुन कारण चाहिँ मेरो हृदयहरू एकदम व्याकुल भयो र परमेश्वरलाई मैले धन्यवाद दिएँ। किन जब जब मैले प्रार्थना गरिरहेको थिएँ, प्रभुलाई धन्यवाद दिइरहेको थिएँ, त्यतिखेर चाहिँ मेरो हृदयमा परमेश्वरको प्रेमलाई प्रकट गर्नुभयो। परमेश्वरको अनि पिताको प्रेम चाहिँ यति अलौकिक हुन्छ भन्ने कुरा चाहिँ उहाँले अनि मेरो हृदयमा बोल्दै गर्नुभएको कुराहरू अनि थियो। अनि हे मेरो पिता भन्ने शब्दले चाहिँ मेरो हृदयलाई चाहिँ अनि टुक्रा पार्दै गरेको कुराहरू अनि मेरो अनुभवहरू तपाईँलाई म राख्न चाहन्छु यो बिहानी। हे पिता भन्दै गर्दा मैले मेरो हृदयबाट परमेश्वरलाई अनि मेरो हृदयका कुराहरू अनि उहाँले हेर्दै गर्नुभएको र देख्दै गर्नुभएको कुराहरू अनि परमेश्वरलाई अनि म महसुस गर्न सकेँ र परमेश्वरलाई मैले धन्यवाद चढाउँदै गरेको कुराहरू अनि त्यो कुराहरूद्वारा चाहिँ परमेश्वर अनि महिमित हुँदै गरेको कुरा अनि मैले महसुस गर्दै गरेको कुरा अनि म तपाईँलाई सेयर गर्न चाहेँ। जब आराधना गर्दै गर्छु त्यतिखेर चाहिँ म धेरै होइन, म आफै एक्लै भएको म महसुस कहिले पनि गर्दिनँ। मेरो वरिपरि चारैपट्टि होइन, जब मण्डलीको यो भित्र चाहिँ हामी आराधना गर्दै गरेका हुन्छौँ, धेरै स्वर्गदूतहरूले पनि परमेश्वरलाई आराधना गर्दै गरेको कुरा चाहिँ म महसुस गर्दछु। हालेलुया। तपाईँ र हामीले जब आराधना गर्छौँ त्यतिखेर चाहिँ हाम्रो बिचमा, हाम्रो साथमा चाहिँ अनि लाखौँ करोडौँ स्वर्गदूतहरू पनि आएर तपाईँ र हामी सँगै अनि माथि हुनुहुने पितालाई, माथिका परमेश्वरलाई चाहिँ आराधना गर्दै गरेको हुन्छन्। तिनीहरूले पनि, स्वर्गदूतहरूले पनि आफ्नो अनि सारा आवाजद्वारा अनि उनीहरूले आफ्नो जीवनको क्रियाकलापहरूद्वारा चाहिँ परमेश्वरलाई चाहिँ आराधना गर्दै गरेको कुरा चाहिँ अनि त्यो महसुस म गरिरहेको हुन्छु। जब भजनहरू गाउँछु त्यतिखेर अरू धेरै आवाजहरूलाई महसुस गर्न सक्छु है। तपाईँहरू हामीले त्यो महसुस गर्नुपर्ने हुन्छ। जब तपाईँहरू हामीले त्यो कुरा गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ, हाम्रो हृदयमा अझै एउटा नयाँ बिउहरूलाई थप्न सक्नुहुन्छ, नयाँ एउटा जागृतिलाई दिन सक्नुहुन्छ, नयाँ कुराको उचाइमा तपाईँहरू हामीलाई उहाँले लैजानुहुन्छ। तसर्थ प्रिय, जब आराधना गर्छौँ तपाईँहरू हामी धेरै जस्तो व्यस्तता केमा हुन्छ, अरूको आवाजलाई सुन्न व्यस्तता हुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ अरूको आवाजप्रति तपाईँ व्यस्त हुनुहुन्छ। जब तपाईँले प्रभुमा चाहिँ नजिक जाने इच्छा गर्नुहुन्छ, अरू कुराहरूलाई धेरै वास्ता गर्नुहुन्छ भने परमेश्वरको आवाजलाई तपाईँहरू हामीले कहिले पनि सुन्दैनौँ। जब तपाईँ घुँडा टेक्नुहुन्छ, जब तपाईँले आवाज निकाल्नुहुन्छ, जब तपाईँले हातहरू उचाल्नुहुन्छ, सिर्फ म एक्लै छु र परमेश्वरलाई आराधना गर्दैछु, साथै लाखौँ स्वर्गदूतहरू मसँग छन् भन्ने कुरा तपाईँले महसुस गर्नुपर्छ। जब यो कुरा गर्नुहुन्छ तपाईँ र हामी स्पिरिचुअल रूपमा डाइरेक्ट परमेश्वरको अनि उपस्थितिमा र उहाँको राज्यमा हामी भएर परमेश्वरलाई अनि महिमा गर्दै गरेको कुरा तपाईँले अहिले फिल गर्नुहुनेछ। हालेलुया, हालेलुया। यसै कारणले गर्दा परमेश्वरलाई विशेष अनि महिमा होस्, किनभने तपाईँ र हामी उहाँको आराधना गर्नुको निम्ति सृजिएका अनि तपाईँ र हामी के एक किसिमको प्राणी जस्तै हौँ। उहाँको आराधना गर्ने उहाँका छोराछोरीहरू उहाँले बनाउनु भएको छ। यसर्थ तपाईँ र हामी आराधना गर्दा जहिले पनि परमेश्वरलाई साँचो हृदयले जब गर्छौँ, हाम्रो हृदयमा उहाँ बोल्नुहुन्छ, तपाईँ र हाम्रो हृदयलाई टुक्रा पार्नुहुन्छ है। जब त्यो हुन्छ तब तपाईँ र हामी के हाम्रो हृदयहरू खोल्छौँ र परमेश्वरलाई महिमा दिन्छौँ। आज चाहिँ वचनको शीर्षक रहेको छ सम्बन्धले स्वतन्त्रता ल्याउँछ भन्ने कुराको। परमेश्वरसँगको सम्बन्धले स्वतन्त्रता ल्याउँछ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण टपिकमा चाहिँ तपाईँ र हामीले हेर्नेछौँ। यो धेरै लामो हो, तर हामी एकदमै सर्टकटमा हामी हेर्नेछौँ, किनभने जब यो कुराहरूलाई हेर्छौँ भने तपाईँ र हामीले धेरै कुराहरूलाई समेटेर अगाडि लानुपर्ने हुन्छ। तर सम्बन्धले स्वतन्त्रता ल्याउँछ भन्ने कुरा चाहिँ एउटा सामान्य तरिकाले होइन, तपाईँ र हामीले मण्डली सबैले बुझ्ने गरी तपाईँ र हामीले आज परमेश्वरको वचनबाट चाहिँ हेर्नेछौँ। आउनुहोस्, तपाईँ र हामीसँग बाइबल छ भने यूहन्ना 8 हामी पल्टाउनेछौँ। सधैँ पढिरहेको पदबाट हामी पढ्नेछौँ है। यूहन्ना 8 को 31-32 हामी पढ्नेछौँ। तपाईँले सुने पनि पुग्छ यदि बाइबल छैन भने। बाइबल छ भने तपाईँले आफ्नो बाइबलमा चाहिँ पढिएको पदहरूमा चाहिँ ठ्याक्कै तपाईँले आफ्नो आँखा राख्नुहोस् होइन। जति म अगाडि बढ्नेछु तपाईँ पनि त्यो पदको ठ्याक्कै शब्द शब्दमा अगाडि बढ्दै जानुहोला, हेर्दै जानुहोला। यूहन्ना 8 को 31 मा येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हुनेछौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। 32 विशेष गरेर, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। यहाँनिर चाहिँ एउटा सत्य भन्ने कुराको शब्द हामी पाउन सक्दछौँ र अर्को एउटा शब्द चाहिँ स्वतन्त्रता भन्ने कुरा पाउन सक्दछौँ। र त्योभन्दा माथिल्लो खण्डमा तपाईँ आउनुभयो भने त्यहाँ चाहिँ के वचनमा रह्यो भन्ने शब्द चाहिँ एउटा तपाईँ र हामीले क्लियरली पाउँदछौँ। तीनवटा कुरा चाहिँ तपाईँ र हामीले यहाँ के पाउँछौँ भने वचनमा रहने कुरा पहिलो कुरा यहाँनिर चाहिँ अनि आफू माथि विश्वास गर्ने यहुदीहरूलाई भन्दै हुनुहुन्छ है येशू ख्रीष्टले चाहिँ। अनि उहाँले चाहिँ वचनमा रह्यो भने र त्यसपछि मुनि अर्को 32 पदमा चाहिँ तब तिमीहरूले सत्य के हो सो जान्नेछौ। यहुदीहरूलाई किन भन्नुभयो त? किनभने त्यहाँ यहुदी पनि थिए, अन्य जाति र धेरै मानिसहरू थिए जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेका थिए। ती मानिसहरू चाहिँ येशू ख्रीष्टको पछि पछि लागिरहेका थिए। येशू ख्रीष्टले चाहिँ हजारौँ अनि आश्चर्य कर्महरू गर्नुभएको थियो अनि धेरैभन्दा धेरै मुर्दाहरू पनि बिउताउनु भएको थियो होइन। त्यहाँनिर चाहिँ धेरै भूत आत्मा लागेकोहरूलाई पनि उहाँले आश्चर्य कर्म गरेर धपाउनु भएको थियो। त्यहाँ चाहिँ रोगीहरू निको पार्नु भएको थियो। जन्मैदेखि लङ्गडो र अन्धोहरूलाई पनि उहाँले चाहिँ देख्ने तुलाउनु भएको थियो। अनि यहाँनिर चाहिँ के भन्नुहुन्छ अझै येशू ख्रीष्टले के भन्नुहुन्छ, यी सबै गरेका कुराहरू चाहिँ यहुदी सबै मानिसहरूले जसले चाहिँ पछ्याएका थिए उहाँलाई, ती व्यक्तिहरूले चाहिँ देखिरहेको कुरा हामी पाउन सक्दछौँ। जब यो समय आउँछ कि त्यतिखेर चाहिँ येशूले भन्नुहुन्छ कि जब तिमीहरू मेरो वचनमा रह्यो भने चाहिँ साँच्चै तिमीहरू मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रिय, योभन्दा पहिला चाहिँ हामीले के चाहिँ कुराहरू तपाईँ र हामीले बुझ्न जरुरी पर्दछ भने प्रिय, अगमबाणीहरूका अगमवक्ताका पुस्तकहरूमा र पुरानो करार अर्थात् व्यवस्थाको पुस्तकहरूमा चाहिँ अब आउने इजरायललाई, अब रहेको इजरायललाई चाहिँ स्वतन्त्र पार्ने कुराको एउटा विश्वासमा चाहिँ रहेको हुन्छ मानिसहरूले। अब आउने राजाले चाहिँ, अब आउने त्यो सबैभन्दा शक्तिशाली राजा जो चाहिँ अनि इजरायलमा जन्मने हुनेछ, अनि ती राजाले चाहिँ हामी इजरायली जातिहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले पर्खेका थिए, जुन चाहिँ अगमबाणीका पुस्तकहरूमा तपाईँले देख्न सक्नुहुनेछ, अगमवक्ताको पुस्तकहरूमा देख्न सक्नुहुनेछ, पुरानो करारमा जति पनि पुस्तकहरू ती यहुदी र यहुदीहरूले अध्ययन गर्थे ती सबै कुरा चाहिँ उनीहरूले जानेका थिए। व्यवस्थाका टाकटुक पुस्तकहरू उनीहरूलाई थाहा थियो अनि त्यहाँनिर के के लेखिएको छ भन्ने कुराहरू। अनि यहाँनिर चाहिँ आउँदै गर्दा चाहिँ अनि उनीहरूले चाहिँ के पर्खिरहेका थिए, त्यो मुक्ति दिने मानिसलाई पर्खिरहेका थिए है। त्यो छुटकारा र उद्धार दिने मानिसलाई चाहिँ यी इजरायलीहरूले चाहिँ अनि यहुदीहरूले चाहिँ पर्खिरहेका थिए। तर यो कुरा विश्वास गर्दैन थियो कि येशू ख्रीष्ट चाहिँ साँच्चै सत्य हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ साँच्चै नै त्यहाँनिर चाहिँ के हुनुहुन्छ, उहाँले नै स्वतन्त्र पार्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गर्दैन थिए। कोही पछ्याउनेहरूले चाहिँ विश्वास गर्थे। तपाईँ र हामीले आज येशू ख्रीष्ट नै हाम्रो प्रभु हुनुहुन्छ भनेर विश्वास गर्छौँ नि, तर पनि कति हाम्रो परिवारहरूले त अहिले पनि विश्वास गर्दैनन् नि।
त्यसरी नै यहुदी जातिहरूले पनि कति त्यहाँ मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई साँचो रूपमा चिनेकाहरूले चाहिँ के विश्वास गर्थे, तर धेरै यहुदीहरूले चाहिँ उहाँ नै साँच्चै सत्य हुनुहुन्छ र उहाँ नै स्वतन्त्र गर्नलाई आउनुभएको हो भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गर्दैनथे। त्यसै कारणले गर्दा येशू ख्रीष्टले चाहिँ यहाँ यो कुरा भन्नुहुन्छ कि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ। सबैभन्दा पहिला चाहिँ के उहाँले वचनको गहिराइमा जानको निम्ति चाहिँ उहाँले यो कुरा भन्दै हुनुहुन्छ। प्रिय, येशू ख्रीष्ट चाहिँ साँच्चै को हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नको निम्ति चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो बाइबलको पानालाई पल्टाएर तपाईँले हेर्नुपर्ने हुन्छ। जब तपाईँले वचनको एक एक भागलाई तपाईँले छुट्याएर हेर्नुहुन्छ, जब तपाईँले भित्र रहस्यलाई तपाईँले मनमा तपाईँले त्यो अनि मनन गर्नुहुन्छ, जब तपाईँले यसलाई चाहिँ दिनरात तपाईँको हृदयमा चाहिँ त्यसलाई चाहिँ लेख्नुहुन्छ आफ्नो हृदयमा, त्यतिखेर चाहिँ तपाईँले बल्ल बिस्तारै तपाईँले सानो एउटा टुसा पलाएको एउटा बिरुवा जस्तै, भर्खर भिजाएर एउटा रोपेको एउटा दाना जस्तै, टुसाएको दाना जस्तै तपाईँको हृदयमा चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ अथवा सत्य को हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र हाम्रो हृदयमा जाग्न थाल्दछ। तर यी व्यक्तिहरूले चाहिँ अनि येशू ख्रीष्टले यही कुरा भन्नुहुन्छ कि अनि तिमीहरू साँच्चै मेरो वचनमा रह्यौ भने अनि मेरो चेला हो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। प्रिय मानिसहरूले, इजरायलीहरूले चाहिँ स्वतन्त्रताको दिन चाहिँ कहिले आउँछ भनेर सोचिरहेको थियो। किनभने यहाँनिर चाहिँ हामीले रोमीहरूले चाहिँ लगभग लगभग तपाईँले बाइबलमा राम्रो अध्ययन गर्नु भने 370 वर्षभन्दा पनि धेरै वर्ष चाहिँ रोमी अधीनतामा रहेर इजरायल देश थियो। उपनिवेश भन्छ नि हैन, रोमीहरू शक्तिशाली देश भएर त्यतिखेर रोमी शासकहरूले चाहिँ सबै संसारलाई जितेर गए। त्यतिखेर इजरायललाई पनि जितेर गए तिनीहरूले। जब जितेर गए उनीहरूको अधीनमा चाहिँ इजरायल रह्यो। उनीहरू इजरायल चाहिँ रोमी शासकहरूको अधीनमा रह्यो। उनीहरूले चाहिँ ट्याक्सहरू अथवा त्यहाँनिर चाहिँ अनि करहरू उठाएर चाहिँ उनीहरूलाई पठाउनु पर्ने थियो। अनि त्यतिखेर चाहिँ त्यहाँनिर रोमीको अनुसारको अनि राजाहरू बन्नु पर्थ्यो। अनि त्यो अनुसार नै त्यहाँ शासनहरू चलिरहेको हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ इजरायली जातिहरू हुन्छन् जसले चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्तिहरू पनि हुन्छन्। अनि ती यहुदी जातिहरूले चाहिँ, ती इजरायली जातिहरूले चाहिँ अनि परमेश्वरको अर्थात् ती अनि जति पनि ती रोमीहरूको शासनबाट चाहिँ ती क्रूर शासनहरूदेखि चाहिँ छुट्याउनु आउनुहुने अनि परमप्रभु अर्थात् ती राजा चाहिँ आउनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरू वेटिङ गरिरहेको थिए बाइबल अनुसार है। उनीहरूले पर्खिरहेको थिए, व्यवस्थाका पुस्तक अनुसार चाहिँ पर्खिरहेका थिए। तर येशू ख्रीष्ट आइसक्नुभयो र आइसक्दा पनि उनीहरूले के येशू ख्रीष्टलाई चाहिँ साँच्चै उहाँ नै अनि उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँले नै स्वतन्त्र गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास चाहिँ थोरै यहुदीले मात्रै विश्वास गर्थे। तर धेरैभन्दा धेरै यहुदीले येशू ख्रीष्टलाई त्यसरी विश्वास गर्दैनथे। अहिले पनि गर्दैनन् धेरैभन्दा धेरै यहुदीहरूले येशू ख्रीष्ट नै प्रभु अर्थात् मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ। तर प्रभुलाई धन्यवाद होस्, तपाईँ र हामी अनि हजारौँ किलोमिटर टाढा भए पनि परमेश्वर अथवा येशू ख्रीष्टलाई महिमा प्रशंसा उहाँमा जीवन पाएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। यसै कारणले गर्दा तपाईँ र हामी धन्यका हौँ, किनभने उहाँले तपाईँ र हामीलाई अनि मुक्ति र उद्धार दिनुभयो। यति टाढा भए पनि, तपाईँ र हामी टाढा भए पनि, हामी यहुदी जाति होइनौँ, तर पनि परमेश्वरले तपाईँ र हामीलाई के उहाँको मुक्ति र उद्धार चाहिँ उहाँले आफ्नो अनुग्रहद्वारा चाहिँ हामीलाई प्रदान गर्नुभयो। अनि यसै कारणले गर्दा यहाँ यही कुरा भनेको छ कि तब तिमीहरूले सत्य के सो जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रिय, उनीहरूले अहिले पनि पर्खिरहेको छ त्यही राजालाई, त्यो मुक्ति दिने मान्छेलाई अझै पर्खिरहेका छन्। तर येशू ख्रीष्ट 2000 वर्षभन्दा पहिले आएर पनि गइसक्नुभयो। अनि त्यो परमेश्वरलाई तपाईँ र हामीले आराधना गरिरहेका छौँ। यसै कारणले गर्दा 370 वर्षभन्दा धेरै अनि रोमी अनि शक्तिको अनि अधीनमा रहेको इजरायल हैन, त्यतिखेर उनीहरूले पर्खिरहेका थिए। स्वतन्त्रता भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ त हैन। अरूको अधीनमा जीवन जिउनु भनेको कति कठिन कुरा रहेछ त। तपाईँ र हामीले भारतलाई हेर्छौँ भने त्यहाँनिर चाहिँ झन्डै झन्डै अनि अङ्ग्रेजले 200 वर्ष शासन गरेको होइन र भारत देशमा। त्यहाँ चाहिँ अङ्ग्रेज देशले चाहिँ कति धेरै नियमहरू लागू गरेका थिए, आफ्नै तरिकाले देश चलाए। पछि अनि 1947तिर होला त्यहाँनिर चाहिँ ठुलो एउटा आन्दोलन भयो स्वतन्त्रताको निम्ति, अनि स्वतन्त्र भयो। झन्डै झन्डै 200 वर्ष, त्योभन्दा नि बढ्ता वर्ष चाहिँ के त्यहाँ चाहिँ अङ्ग्रेजहरूले राज्य गरेका थिए इन्डियामा पनि है। जब पछि स्वतन्त्र भए सबैजनाले अनि के गरे, खुसियाली मनाए, नारा लगाए, आनन्दको जुलुस लगाए, जय जयकार गरे, किनभने उनीहरू स्वतन्त्र भएका थिए। किन स्वतन्त्र हुनु चाहिँ यति महत्त्वपूर्ण कुरा हो। यसै कारणले गर्दा यहाँ पनि यही कुरा भनिएको छ, इजरायलीहरू एकदमै बन्धनमा थिए, एकदम साह्रो र कठिन परिस्थितिमा थिए, धेरैभन्दा धेरै कष्टहरू अर्थात् ट्याक्सहरू तिर्नु पर्थ्यो त्यतिखेर है। धेरैभन्दा धेरै कैसरलाई कर बुझाएको कुराहरू पनि बाइबलमा लेखेको छ नि, त्यही हो। धेरै कर बुझाएर चाहिँ उनीहरू एकदम शास्ति पाइरहेको थिए। अब यस्तो शास्तिदेखि, यति दुःखदेखि चाहिँ हामी कसरी छुटकारा पाउने भन्ने उनीहरूको मनमा थियो र त्यो वेदनामा थिए। अनि त्यतिखेर के येशू ख्रीष्ट आइसक्नुभयो। तर परमेश्वर येशू ख्रीष्टले भन्नुभयो कि जब तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरो चेला हो र तब तिमीहरू सत्य के हो सो जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। प्रिय, यसै कारणले गर्दा तपाईँ र हाम्रो हृदय, हाम्रो जीवनमा पनि एउटा स्वतन्त्रताको खाँचो थियो। जुन दिन तपाईँ र हामीले येशूले ख्रीष्टलाई पायौँ, येशू ख्रीष्टलाई मेरो प्रभु भनेर तपाईँ र हामीले स्वीकार गऱ्यौँ है, त्यतिखेर नै तपाईँ र हामीले के, हामीले स्वतन्त्रता परमेश्वरले दिनुभयो। हाम्रो सबै बन्धनहरू तोडिए। यशैया 58:5-6 तिर हेर्नुभयो भने के हुन्छ है, त्यहाँनिर साङ्लाहरू तोडिएको कुरा पाउनुहुन्छ, त्यहाँ चाहिँ डोरीहरू चुँडिएको कुरा पाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ जुवाहरू भाँचिएको कुरा तपाईँले अनि पाउन सक्नुहुनेछ। जब स्वतन्त्र अर्थात् येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनमा आउनुभयो, जब उहाँ चाहिँ साँच्चै नै सत्यको आत्मा चाहिँ तपाईँ र हामीमा आउनुभयो, त्यतिखेर चाहिँ हाम्रो जुवाहरू भाँचिएर गए, तपाईँ र हाम्रो डोरीहरू चुँडेर गए, हाम्रो साङ्लाहरू तोडिएर गएको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यी मानिसहरूले चाहिँ स्वतन्त्रता खोजिरहेका थिए, सत्य कहाँ कहिले आउनुहुन्छ भन्ने कुरा पर्खिरहेका थिए। तर सत्य चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ थोरैले मात्रै चिनिसकेका थिए, तर धेरैले चिनेका थिएन। त्यसै कारणले गर्दा प्रिय, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जब स्वतन्त्र हुन्छ प्रिय, तपाईँ र हाम्रो स्वतन्त्रता कति आनन्दको कुरा हुन्छ हैन। कोही जेलमा पऱ्यो भने 10 वर्षपछि निस्किँदा कति आनन्दको कुरा होला, त्यो करार सिद्धेपछि है कति आनन्दको कुरा हुन सक्दछ। त्यो कठिन परिस्थितिदेखि निक्लनलाई कति भनौँ न आफ्नो हृदयमा एउटा आतुरपन होला, कति एउटा भनौँ न कहिले होला त्यो कुरा, कहिले पुरा होला त्यो करार, त्यो कुरा हाम्रो हृदयमा हुन सक्दछ। यसै कारणले गर्दा येशू ख्रीष्टले धेरैभन्दा धेरै संसारमा आश्चर्य कर्महरू गर्नुभयो, धेरैभन्दा धेरै भूत आत्माहरू धपाउनु भयो, तर त्यसकै निम्ति मात्रै येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको होइन है। फेरि तपाईँले यो कुरा बुझ्नु जरुरी पर्दछ। येशू ख्रीष्ट चाहिँ संसारमा भूतै धपाउनुको लागि मात्रै आउनुभएको होइन। यदि त्यो भ्रममा हुनुहुन्छ भने तपाईँ हामी झुट हौँ, हामी चाहिँ अझै भ्रममै छौँ। यदि रोग मात्रै निको पार्न आउनुभएको हो भनेर हामी सोध्छौँ भने तपाईँ र हामी अझै पनि त्यसमा हामी भ्रममै हुनेछौँ। तपाईँ र हामी त्यो भ्रमदेखि पनि टाढा हुनु जरुरी पर्दछ। त्योभन्दा बढ्ता गरी अनि अरू कुराको निम्ति येशू ख्रीष्ट तपाईँ र हाम्रो अनि संसारमा आउनुभएको हो। आउनुहोस्, हामी फेरि अर्को एउटा पद पल्टाउनेछौँ। लुका 4 हामी जानेछौँ। लुका 4 यसो लेखिएको छ, तपाईँले 18-19 पढ्नु भने त्यो चाहिँ तपाईँले यशैयामा पनि पाउनुहुन्छ 61मा। यहाँ यसो लेखेको छ 17तिर, उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो, उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखेको खण्ड निकाल्नुभयो। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउन र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भयो। हालेलुया। अनि यहाँनिर चाहिँ विशेष गरेर यशैया अगमवक्ताको पुस्तक नै उहाँले पल्टाउनु भयो, किनभने उहाँले यो पहिले अगमबाणी भइसकेको वचनलाई चाहिँ उहाँले पल्टाउनु भयो र यो कुरा फेरि पनि उहाँले दोहोऱ्याएर भन्नुभयो। आफैले अगमबाणी भइसकेका कुराहरू उहाँले दोहोऱ्याउनु भएको कुराहरू चाहिँ अलिकति कमै छ, तपाईँले राम्रोसँग हेर्नुभयो भने। तर केही केही कुराहरू चाहिँ उहाँले दोहोऱ्याउनु भएको छ। तपाईँले राम्रोसँग बाइबललाई यदि पुरानो करारलाई हेर्नुभयो भने त्यो सबै लेखिएका कुराहरू चाहिँ येशू ख्रीष्ट अनि आउनु हुनेको छाया हो। तपाईँले राम्रो सुन्नुहोस् है, पुरानो करारको सबै वचनहरू प्राय प्राय येशू ख्रीष्ट आउनुहुने अर्थात् मुक्तिदाता आउनुहुने मुक्तिदाताको एउटा छाया हो र उहाँ स्वयं नै प्रकट हुनुभयो। प्रकट भएपछि उहाँले आफ्नो छायाहरूलाई पहिलाका पदहरूलाई चाहिँ कमै प्रकट गर्नुभएको छ आफैले, तर यो पदहरूलाई चाहिँ उहाँले फेरि दोहोऱ्याएर भन्नुभएको कुरा हामी पाउन सक्दछौँ। किनभने येशू ख्रीष्टले यो यशैया 61:1-2 चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो होला सायद, किनभने इम्पोर्टेन्ट नै थियो, सबै इम्पोर्टेन्ट होला तर यो इम्पोर्टेन्ट थियो होला यो समयमा। र उहाँले यो कुरालाई चाहिँ के पल्टाएर उहाँले फेरि भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। है, यहाँनिर चाहिँ के लास्टमा तल के भन्नुभएको छ, उहाँले मलाई पठाउनु भएको छ, अर्थात् उहाँले सत्यको आत्मालाई पठाउनु भएको छ। अर्थात् उहाँले चाहिँ स्वतन्त्रता दिनको निम्ति चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वर पिताले चाहिँ संसारमा अर्थात् देहमा प्रकट गर्नुभएको छ। यहाँनिर चाहिँ उहाँले भन्नुभयो मलाई पठाउनु भएको छ। यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर अनि मानिसहरूलाई खास गरी चाहिने अनि छुटकारा र उद्धार चाहिँ अनि शारीरिक थिएन। खास गरी यहुदी र इजरायलीहरूले चाहिँ सोचिरहेका थिए कि अनि शारीरिक उद्धारको निम्ति, शारीरिक मुक्तिको निम्ति शक्तिशाली राज्यहरूको अथवा राजाको हातदेखि चाहिँ हामी इजरायलीहरूलाई छुट्याओस् भन्ने चाहिँ अनि यहुदी जातिहरूले सोचिरहेका थिए। तर येशू ख्रीष्टले चाहिँ अनि यो कुराको उद्धारको निम्ति चाहिँ उहाँ आउनुभएको थिएन। तर यहाँनिर यो पढ्दै गर्दा चाहिँ केही कुराहरू चाहिँ जुन पाउँछौँ त्यो कुराको निम्ति चाहिँ अनि उहाँ आउनुभएको थियो। र त्यति मात्रै होइन, अरू कुरा पनि थियो, तर यो कुरा चाहिँ यहाँनिर उहाँले आफैले फेरि यो कुरालाई पल्टाएर अथवा दोहोऱ्याएर चाहिँ फेरि पनि अनि मानिसको बिचमा चाहिँ भन्नुभयो कि अनि यहाँनिर चाहिँ के परमप्रभुको आत्मा म माथि छ अनि उहाँले मलाई पठाउनु भयो। यहाँनिर चाहिँ केही कुराहरू यहाँ पाउन सक्दछौँ। यहाँ अलिकति तल तल हेर्दै जानु भने यो कुरा पाउन सक्दछौँ। उहाँको आत्मा म माथि छ है, उहाँले चाहिँ मलाई सुनाउनको निम्ति पठाउनु भएको हो, उहाँले चाहिँ मलाई के अभिषेक गर्नुभएको छ, अनि उहाँले चाहिँ के कैदीहरूलाई अनि उहाँले चाहिँ छुट्याउनको निम्ति, छुटकाराको निम्ति चाहिँ घोषणा गर्नको निम्ति है, घोषणा गर्न, कैदीहरूलाई घोषणा गर्दा छुटकारा हुन्छ र यहाँ। तर यहाँनिर चाहिँ अनि परमेश्वर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि कैदीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति। घोषणा भनेको चाहिँ मुखले बोलेर घोषणा गर्ने कुरा हो। संसारमा चाहिँ जब कैदीहरू हुन्छ उनीहरूलाई चाहिँ के आफ्नो समय पुगेपछि यो कागजी रूपमा चाहिँ उनीहरू चाहिँ के त्यहाँनिर चाहिँ उनीहरू छुटकारा पाउने एउटा त्यहाँ कानुनी प्रावधान पुरा भएपछि उनीहरू छुटकारा पाउन सक्दछन्। तर यहाँनिर चाहिँ हामी हेर्छौँ भने यहाँनिर चाहिँ घोषणा गर्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ है। यहाँ चाहिँ बोल्ने कुरालाई चाहिँ उहाँले अलिकति प्रायोरिटी दिनुभएको कुरा चाहिँ हामी पाउन सक्दछौँ। कैदीहरूलाई छुटकाराको घोषणा, कैदी हो निस्के तिमी भने जस्तै है। यहाँ जेलहरू कति धेरै छ नि, नक्कु जेल पनि छ, धेरै मान्छेहरू त्यहाँ छन् अहिले है। हामीले चाहिँ यहाँदेखि के भने जस्तै हो, त्यो जेलबाट त्यहाँ जति कैदीहरू छ निस्क भनेर हामीले घोषणा गरे जस्तै हो। यहाँनिर यही कुरा अनि भनिएको हो यसमा चाहिँ कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचो मिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन, केही कुराहरू चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ जो येशू ख्रीष्टले चाहिँ अति नै इम्पोर्टेन्ट भएर उहाँले यो कुरालाई दोहोऱ्याएर फेरि भन्नुभएको कुरा हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा यो कुरालाई हामीले अलिकति राम्ररी हेर्ने भने यहाँनिर चाहिँ विशेष गरेर इजरायलीहरूले चाहिँ अर्थात् यहुदीहरूले चाहिँ शारीरिक रूपमा हामीलाई चाहिँ छुटकारा होस् भन्ने उनीहरूले चाहिँ इच्छा गरेका थिए। तर त्यस्तो होइन, आत्मिक रूपमा, स्पिरिचुअल रूपमा चाहिँ उनीहरूलाई छुटकाराको निम्ति चाहिँ अनि येशू ख्रीष्टले भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। अन्धाहरूलाई दृष्टि दिन, अन्धा भनेको शारीरिक होइन, तर जति पनि येशू ख्रीष्टले गर्नुभयो शरीरमा काम गर्नुभएको थियो है। त्यो कुरा तपाईँले बुझ्नु पर्दछ। उहाँले लङ्गडालाई हिँड्ने तुल्याउनु भयो, किनभने खुट्टा कमजोर थियो नि त त्यो मानिसहरूको, अनि हिँड्ने तुल्याउनु भयो। मानिसहरू अन्धो थिए, जन्मैको अन्धो पनि थिए, उनीहरूलाई देख्ने तुल्याउनु भयो, किनभने त्यो शारीरिक आँखा थियो।
कति बोल्न सक्दैन थियो, उनीहरूलाई बोल्न सक्ने तुल्याउनु भयो, किनभने उनीहरूको मुखहरू बोलीहरू बन्द भएका थिए। तर यहाँनिर हामी हेर्दै जान्छौँ भने यतिखेरको समयमा चाहिँ अनि यस्तो खालको समय थियो कि जतिखेर चाहिँ मानिसले खुलेआम रूपमा चाहिँ बोल्न चाहिँ पाउँदैन थिए, किनभने यतिखेर यी देशका मानिसहरू चाहिँ अर्कै देशले शासन गरिरहेको थियो, अर्कै देशको अधीनमा चाहिँ जीवन जिउनु परेको थियो। अनि यहाँनिर आउँदै गर्दा चाहिँ अनि विशेष गरेर येशू ख्रीष्ट चाहिँ अनि मानिसहरूलाई चाहिँ अनि स्पिरिचुअल रूपमा चाहिँ विशेष गरेर अनि यस्तरी अभिषिक्त भएर आउनुभयो कि यो अभिषेक लिएर आउनुभयो कि त्यो अभिषेकद्वारा मात्रै त्यो स्पिरिचुअल रूपमा त्यो अन्धोहरूले देख्न सक्ने थियो, मानिसहरूको त्यो भित्रको आँखा चाहिँ खोल्न सक्ने थियो। शारीरिक खोलेर उहाँले चाहिँ आत्मिक रूपमा उहाँले प्रकट गर्नुभएको थियो। शरीरको आँखा देख्ने बनाएर आत्मिक रूपमा पनि परमेश्वरमा चाहिँ आँखा खोलियोस् भन्ने उहाँको इच्छा थियो। उहाँको महिमाको निम्ति चाहिँ उहाँले आँखाहरू खोल्नुभयो। उहाँको महिमाको निम्ति चाहिँ उहाँले खुट्टाहरूलाई हिँड्न सक्ने बनाउनु भयो, बोल्न सक्ने बनाउनु भयो उहाँको महिमाको निम्ति। त्यसको निम्ति चाहिँ उहाँलाई सबैभन्दा ठुलो कुरा चाहिँ एउटा अभिषेकको खाँचो थियो प्रिय। हालेलुया। अभिषेक चाहिँ यति महत्त्वपूर्ण कुरा थियो कि परमेश्वर आफै स्वयं येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्थ्यो, उहाँ आफै सबै कुरा गर्न सक्नुहुन्थ्यो, तरै पनि परमेश्वर भएर पनि येशू ख्रीष्टले के अभिषेकलाई ग्रहण गर्नुभयो, अभिषेकलाई उहाँले लिएर आउनुभयो। अभिषेकद्वारा उहाँ फेरि संसारमा प्रकट हुनुभयो। अभिषेकद्वारा फेरि उहाँ के संसारमा उहाँले कामहरू गर्न सुरु गर्नुभयो। अभिषेकद्वारा उहाँले बोल्न सुरु गर्नुभयो। अभिषेकद्वारा उहाँले फेरि पनि एउटा संसारमा उहाँले आफ्नो अनि कामलाई सुरुवात गर्नुभयो। सुसमाचारको कामलाई उहाँले सुरु गर्नुभएको कुरा पाउन सक्दछौँ। छुटकाराको कामलाई उहाँले सुरु गर्नुभएको कुरा तपाईँहरू हामीले यहाँनिर पाउन सक्दछौँ। अनि बन्धनमा परेकालाई छुटाउने काम चाहिँ उहाँले अनि अभिषेकद्वारा सुरु गर्नुभएको कुरा पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा हाम्रो सेवाकाई चाहिँ कस्तो हुन्छ प्रायः जस्तो बिना अभिषेकको एकदमै कमजोर भनौँ न, त्यो तरिकाले हामी गएका हुन्छौँ। हाम्रो आफ्नै मानसिकता अनुसार हामी सेवाकाई गरेका हुन्छौँ, आफ्नै बलबुता अनुसारको सेवाकाई हामीले गरिरहेका हुन्छौँ। हाम्रो क्षमतालाई पुरा प्रकट गरेर हामी त्यो अनुसार सेवाकाई गरिरहेका हुन्छौँ। पवित्र आत्माको छुवाई बिना तपाईँ र हामीले के आफ्नो क्षमताले चाहिँ अघि बढ्न प्रयास गरिरहेका हुन्छौँ। सारा बोझ बोकेर तपाईँ र हामी अगाडि बढ्ने कोसिस गरिरहेका हुन्छौँ। सारा भारी तपाईँ र हामीले आफ्नो शिरमाथि लाएर अनि हामीले मिठो खानेकुरा खाँदै गरेको जस्तै हो त्यो चाहिँ। त्यसरी खानुभएको छ तपाईँले कहिले? मिठो खानेकुरा टेबल भरिरहेको छ, 50 किलोको भारी तपाईँले बोरा टाउकोमा बोकिरहनु भएको छ, अब खानलाई सुरु गर्दै हुनुहुन्छ तपाईँले त्यो भारी फाल्न पनि सक्नुहुन्न, तर खानु पनि पर्नेछ। हाम्रो सेवाकाई चाहिँ प्रायः प्रायः त्यस्तो हुन्छ। स्पिरिचुअल जीवनमा चाहिँ विशेष गरेर भन्ने हो भने तपाईँ र हामी चाहिँ के अभिषेकद्वारा सुरु गरिएको सेवाकाई सुरु राम्रो गर्नुपर्छ। अभिषेकद्वारा, अभिषेकको छुवाईद्वारा सुरु भएको सेवाकाई अर्थात् विश्वासको जीवन चाहिँ अति उत्तम जीवन हो त्यो। यसैले जब तपाईँ र हामी प्रार्थनामा हुन्छौँ, हाम्रो घुँडाहरू भुइँमा हुन्छन्, जब तपाईँ र हामीले हातहरू उचाल्छौँ, जब तपाईँ र हामीले तपाईँ र हाम्रो स्पिरिचुअल कनेक्सन परमेश्वरसँग हुन्छ। तपाईँले भजन सङ्ग्रह 1 हेर्नुभयो भने होइन, त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ के हुन्छ, खोलाको छेउमा रोपेको बोट जस्तै त्यो चाहिँ 12 महिना के त्यो नदी अथवा खोलाको छेउमा आफ्नो जरा गाडिरहन्छ र सधैँभरि आफ्नो सबै ऋतुहरूमा चाहिँ फल फलाइरहन्छ। परमेश्वरसँग जब कनेक्सन भइरहन्छ नि, हाम्रो जीवन कहिले उतार चढाउ त्यति हुँदैन, सधैँ उहाँसँग सम्बन्धमा रहिरहन्छ र सधैँ फल फलाइरहने जस्तो हुन्छ। त्यसै कारणले गर्दा यो अति आवश्यक भएको कारणले गर्दा येशू ख्रीष्टले चाहिँ यो पदलाई यशायाह अनि 61:1-2 फेरि पनि दोहोऱ्याएर भन्नुभयो कि म चाहिँ परमप्रभुको आत्मा म माथि छ अनि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मानिसहरू स्पिरिचुअल रूपमा चाहिँ एकदम गरिब थिए, किनभने परमेश्वर नजिकै हुँदा पनि येशू ख्रीष्टसँगै हुँदा पनि उनीहरूले चिन्न सकेनन्। यदि स्पिरिचुअल नजिक भएको भए येशू ख्रीष्टलाई सायद ती चिनिसक्थ्यो होला, टाढैबाट येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा अनि चिन्न सक्दथे। तर आत्मिक रूपमा चाहिँ उनीहरू टाढा थिए र येशू ख्रीष्ट ती नजिकै हुँदा पनि ती मानिसहरूले चिन्न सकेनन्, किनभने के उनीहरू स्पिरिचुअल आत्मिक रूपमा चाहिँ उनीहरू धेरै गरिब थिए।
अनि किनभने त्यस्ता मानिसको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ अनि आउनुभएको कुरा आफैले आफैलाई अनि उहाँले चाहिँ के त्यहाँ मानिस वचनद्वारा चाहिँ अनि भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि धेरैभन्दा धेरै कैदीहरूलाई छुटकारा दिनको निम्ति चाहिँ उहाँ आउनुभएको थियो। अनि कैदी भन्दै गर्दा शारीरिक कैदी चाहिँ होइन, तर आत्मिक रूपमा कैदीको रूपमा चाहिँ हामी हेर्न सक्दछौँ। अनि जुन चाहिँ के त्यहाँ चाहिँ धेरैभन्दा धेरै त्यस्तो स्पिरिचुअल रूपमा चाहिँ उनीहरू चाहिँ के अनि बन्धनमा थिए, आत्मिक रूपमा चाहिँ बन्धनमा थिए। अनि ती बन्धनदेखि छुटकारा पाउनको निम्ति चाहिँ एकदमै अत्यन्त जरुरी थियो, किनभने उनीहरूको आत्मिक आँखा खोलिनु पर्थ्यो अनि आत्मिक रूपमा बन्धनहरूबाट छुटकारा पाउनु पर्थ्यो र उनीहरू परमेश्वरमा चाहिँ एउटा स्वतन्त्र हुनु जरुरी पर्दथ्यो। यसै कारणले गर्दा तल लेखेको छ नि, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति अनि परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको हो। यसै कारणले गर्दा हामीले बुझ्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ साँच्चै नै मानिसहरूलाई स्वतन्त्र गराउन आउनुभएको हो। आत्मिक रूपमा उहाँले स्वतन्त्र गराउनको निम्ति नै संसारमा आउनुभएको हो भन्ने कुरा तपाईँ र हामीले बुझ्नुपर्दछ। भूत धपाउन मात्रै आउनुभएको होइन, रोगहरू निको पार्न मात्रै येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको होइन है, दुष्टहरू धपाउनलाई मात्रै आउनुभएको होइन, लङ्गडालाई हिँड्न सक्न बनाउनको निम्ति मात्रै अनि येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको होइन। तर उहाँले के सबै कुरामा चाहिँ उहाँले स्पिरिचुअली रूपमा चाहिँ छुटकारा दिनको निम्ति चाहिँ अनि उहाँ आउनुभएको हो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्छौँ। र उहाँले आफै यो पदलाई फेरि दोहोऱ्याएर भन्नुभयो। अनि उहाँले के म नै हुँ, अर्थात् मलाई नै उहाँले पठाउनु भएको हो, मलाई नै उहाँले अभिषेक गर्नुभएको हो भन्ने कुरा चाहिँ के उहाँले भन्दै गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा स्वतन्त्रता चाहिँ अनि येशू ख्रीष्ट हुनुहुन्छ। सत्यको आत्मा चाहिँ अथवा सत्य चाहिँ अनि येशू ख्रीष्ट हुनुहुन्छ। सत्यताले मात्रै साँच्चै नै अनि स्वतन्त्र गराउँछ भन्ने कुरा चाहिँ अघि हामीले यूहन्ना पनि पढिसक्यौँ 8:31-32 मा। सत्यले चाहिँ के स्वतन्त्र तुल्याउनेछ। अनि सत्य चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। किनभने यूहन्ना 14:6 पनि यही कुरा भन्छ, किनकि बाटो, सत्य र जीवन म नै हो, होइन? सत्य चाहिँ उहाँ नै हुनुहुन्छ। सत्यले मात्रै इजरायलीलाई, मानिसहरूलाई आत्मिक रूपमा स्वतन्त्र तुल्याउन सक्नुहुने थियो। सत्यले मात्रै हाम्रो जीवनलाई स्वतन्त्र तुल्याउन सक्नुहुन्छ। सत्यले मात्रै तपाईँ र हामीलाई गहिरो खाडलदेखि माथि निकाल्न सक्नुहुन्छ। सत्यले मात्रै तपाईँ र हाम्रो अनि ती सबै पीडाहरूलाई पनि निकाल्न सक्नुहुन्छ। सत्यले मात्रै तपाईँ र हामीलाई जिउन सिकाउनुहुन्छ। हालेलुया। सत्यले मात्रै तपाईँ र हामीलाई हाँस्न पनि सिकाउनुहुन्छ। एक एक पल तपाईँ र हामी अहिले आनन्दित छौँ नि, कति समय कति समय पीडामा पनि हुन्छौँ होला, तर प्रत्येक पलमा चाहिँ के उहाँ सत्यले नै हामीलाई डोर्याउनुहुन्छ। कतिचोटि हामी खुसी हुन्छौँ, प्रभु धन्यवाद दिन्छौँ। कतिचोटि हामी दुखी हुन्छौँ, त्यतिखेर पनि सत्यका आत्माले तपाईँ र हामीलाई के नयाँ बल दिनुहुन्छ र प्रभुलाई धन्यवाद दिन योग्य तपाईँ र हामीलाई तुल्याउनुहुन्छ। यदि सत्यका आत्मा हुनुहुन्न भने त तपाईँ र हामी बेकारको हुन्छौँ, होइन? युजलेस भन्छ नि, होइन? त्यत्तिकै बेकारको हुन्छ। तर तपाईँ र हामीसँग चाहिँ सत्यको आत्मा हुनुहुन्छ। जब सत्यको आत्मा हुन्छ, तपाईँ र हामीले उहाँलाई धन्यवाद दिन सक्छौँ, किन सत्यको आत्मा तपाईँ र हामी भित्र हुनुहुन्छ। अनि यही आत्मा चाहिँ जो परमेश्वर आफैले भन्नुहुन्छ, उहाँले मलाई पठाउनु भएको छ। अब उहाँ चाहिँ हामीहरूमा हुनुहुन्छ, हामी भित्र बास गर्नुहुन्छ, हामीसँगै हुनुहुन्छ। किनभने जब हामीसँगै हुनुहुन्छ, उहाँसँग तपाईँ र हामी डाइरेक्टली अर्थात् हामी उहाँसँग सम्बन्धमा रहेका हुन्छौँ। जब तपाईँ र हामीले यहाँनिर अलिकति अगाडि हामी पढ्दै जान्छौँ भने प्रेरित हामीले पल्टाउँ बाइबल छ भने प्रेरितमा पनि हामीले हेर्छौँ भने त्यहाँ अनौठो एउटा अचम्मको कुरालाई हामी हेर्न सक्दछौँ। सधैँ पढिरहेकैबाट हेर्नेछौँ। प्रेरित 16मा चाहिँ त्यहाँनिर पावल र सिलासको जीवनबाट चाहिँ अलिकति हामी हेर्न सक्दछौँ। पावल र सिलास चाहिँ जेलमा परेको अवस्थामा चाहिँ अचम्मको कुराहरू त्यहाँ भएको छ। अनि धेरै कुराहरू भन्दै गर्दा केही कुराहरू छुट्छन्, तर केही छुटेका कुराहरू फेरि नयाँ भएर आउँछ। त्यसै कारणले गर्दा फेरि हामी यो कुरालाई हेर्नेछौँ। पावल र सिलास चाहिँ एकदमै त्यहाँनिर चाहिँ सुसमाचार सुनाइरहेको बेलामा चाहिँ अनि बहस गरिरहेको बेलामा चाहिँ अनि ठाउँ ठाउँमा गएर अनि परमेश्वरको सुसमाचार सुनाइरहेको छ येशू ख्रीष्टको। अनि उनीहरूलाई चाहिँ अनि पक्राउ पर्छन्। जब पक्राउ पर्छ उनीहरू चाहिँ जेलमा परिएको हुन्छ। जेलमा राखेको बेलामा चाहिँ अनि त्यतिखेरको एउटा सानो घटनालाई चाहिँ तपाईँ र हामीले आज हेर्नेछौँ। यहाँनिर चाहिँ विशेष गरेर तपाईँले प्रेरित 16को 14देखि माथि हेर्नुभयो भने चाहिँ अलिकति घटनालाई देख्नुहुन्छ। यो घटना चाहिँ तपाईँ र हामीले एकदमै एउटा स्वर्गीय हामी देख्न सक्दछौँ। यो भनौँ न हामीले सांसारिक सोचले चाहिँ हामी यो होइन भन्छौँ, तर हामीले स्पिरिचुअल रूपमा अर्थात् प्रभुमा रहनेहरूले चाहिँ विश्वास गर्न 100% नै सक्छौँ, तर प्रभुमा हामी छैनौँ भने यो त बेकारको कुरा होला जस्तो पनि लाग्छ होला तपाईँ र हामीलाई। तर यदि हामी प्रभुमा छौँ भने चाहिँ यो कुरा सत्य हो भनेर हामी यो कुरालाई विश्वास गर्छौँ है। यसै कारणले गर्दा यहाँनिर पावल र सिलास चाहिँ झ्यालखानामा भन्ने शीर्षकबाट चाहिँ अलिकति तल हेर्दै जाँदा चाहिँ हामी पाउँछौँ 24 पदमा, यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानामा भित्री भागमा लगी तिनीहरूलाई खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। यहाँ चाहिँ सिपाहीहरूले यो गरेको हुन्छ है। 25मा, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनेर सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गएर झ्यालखानाका जगहरू हल्लिएर तुरन्तै जम्मै ढोकाहरू उग्रेर सबै बन्धनहरू खुले। यहाँनिर चाहिँ के गरेको छ भने विशेष गरेर अनि आजको वचनको शीर्षक अनुसार चाहिँ सम्बन्धले स्वतन्त्रता ल्याउँछ भन्ने कुरामा चाहिँ अलिकति फेरि मैले माथि गएर फोकस गर्न चाहेँ। यहाँनिर चाहिँ पावल र सिलास चाहिँ विशेष गरेर जेलमा परेका हुन्छन्, उनीहरू कैदीहरू हुन्छन् र उनीहरूलाई चाहिँ ठिङ्गुरो कसेको भनेको यसो घाँटीमा लाएर यसो टक्क राखेको हुन्छ नि होइन, पहिला पुरानो सिस्टममा, अनि त्यसरी राखेको हुन्छ, उनीहरूलाई चाहिँ कस बाँधेर राखेको हुन्छ। अनि यहाँनिर चाहिँ आधा राततिर चाहिँ पावल र सिलास प्रार्थना गर्दै भजन गाइरहेका थिए। इम्पोर्टेन्ट कुरा चाहिँ के हुनसक्छ भने यहाँनिर चाहिँ विशेष गरेर दुईजना व्यक्तिहरूले चाहिँ परमेश्वरसँगको एउटा राम्रो सम्बन्धमा रहेको कुरालाई तपाईँले यहाँ पाउन सक्नुहुन्छ। मध्यराततिर प्राय प्राय हामी उठेर प्रार्थना त गर्दैनौँ होला, धेरै जस्तो सुति नै रहेको हुन्छ। तर यी दुईजना व्यक्ति चाहिँ जब जेलमा पर्छन् उनीहरू चाहिँ के गरिरहेको हुन्छन्, मध्यराततिर चाहिँ उनीहरू दुईजनै होइन भजन गाउँदै परमेश्वरमा चाहिँ प्रार्थना गर्दै गर्दै गरिरहेको हुन्छ। जब उनीहरूले यो गर्दै गरेको हुन्छ अनि त्यहाँनिर बाइबलले भन्छ 81 है, एक्कासी एउटा ठुलो भैँचालो गयो, झ्यालखानाको जगहरू हल्लिएर तुरन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खोलिए। हेर्नुहोस् है, यहाँनिर चाहिँ जब उनीहरू परमेश्वरमा चाहिँ भजन र अनि गीतहरू गाइरहेको हुन्छ, उनीहरू प्रार्थना गरिरहेको हुन्छ, त्यतिखेर चाहिँ अचानक तपाईँको यो ढोकाहरू, झ्यालखानाका ढोकाहरू अनि सबै जगहरू चाहिँ अनि हल्लिएर चाहिँ खोलिएको कुराहरू हामी पाउन सक्दछौँ। अनि यो चाहिँ एकदमै भनौँ न, हामीले सुन्ने बित्तिकै चाहिँ यो चाहिँ हुन नसक्ने एउटा म्याजिक जस्तो हामी सोच्छौँ होला, तर त्यसरी सोच्नु हुँदैन तपाईँहरू हामीले। यो चाहिँ परमेश्वरले जब यी व्यक्तिहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा थिए, यी व्यक्तिहरू चाहिँ परमेश्वरसँगको प्रार्थनामा, यी व्यक्तिहरू चाहिँ आफ्नो स्पेसल रूपमा चाहिँ परमेश्वरसँगको अनि कनेक्सनमा जब रहिरहेका थिए त्यतिखेर चाहिँ अनि यो कुरा हुन गएको कुरा हामी पाउन सक्दछौँ। प्रिय, उनीहरूले पावल र सिलासले पनि कहिले सोचेको थिएन कि हामी प्रार्थना गर्दै गर्दा, हामीले भजन गाउँदै गर्दा चाहिँ हाम्रो हातहरू खोलिनेछन् अनि भुइँचालो पनि ठुलो जानेछ अनि पर्खालहरू ढल्नेछ अनि ढोकाहरू सबै उघारिनेछन् अनि हामी चाहिँ पुरा छुटकारा पाउनेछौँ भनेर पावल र सिलासले अनि कहिले पनि सोचेका थिएनन्। जब उनीहरूले यो समय चाहिँ उनीहरू चाहिँ एकदमै कठिन समयमा थिए, चिसो समयमा थिए, यिनीहरू चाहिँ अन्धकारमा थिए, त्यतिखेर मध्यरातमा थिए। यो समयमा चाहिँ उनीहरूको कनेक्सन चाहिँ, उनीहरूको सम्बन्ध चाहिँ अनि तलसँग होइन, तर उनीहरूको सम्बन्ध चाहिँ डाइरेक्टली माथिसँग थियो। हालेलुया। माथिसँगको कनेक्सनमा, उनीहरूको माथिसँगको सम्बन्धमा चाहिँ के यो हुन गएको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। जब उनीहरू माथिसँगको सम्बन्धमा रहे, उनीहरूको साङ्लाहरू खोल्दै गएको कुरा पाउन सक्दछौँ। माथिसँगको सम्बन्धले उनीहरूको ढोकाहरू खोल्दै गरेको कुरा पाउन सक्दछौँ। उनीहरूको सम्बन्धले चाहिँ पर्खालहरू ढल्दै गरेको कुरा चाहिँ तपाईँ र हामीले पाउन सक्दछौँ। माथिसँगको सम्बन्धले चाहिँ परमेश्वरमा चाहिँ त्यहाँनिर चाहिँ एउटा आश्चर्यकर्म भएको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा कैयौँचोटि तपाईँ र हामी चाहिँ के इन्स्ट्यान्ट तपाईँ र हामी चाहिँ हाम्रो जीवनमा चाहिँ उत्तरको आशा गर्दछौँ। छिट्टै नै तपाईँ र हामीले एउटा उत्तर पाउने आशामा तपाईँ र हामी जीवन जिएका हुन्छौँ। हामीलाई धेरै कुराको आवश्यक छ, धेरै चिज चाहिँ मेरो होस् भन्ने तपाईँ र हाम्रो इच्छा हुन्छ, धेरै कुरा चाहिँ मलाई आओस् भन्ने तपाईँ र हाम्रो इच्छा हुन्छ, धेरै कुराको समस्यामा चाहिँ तपाईँ र हामी अनि गचल्टिएका हुन्छौँ, धेरै पीरहरूको गहिराइमा तपाईँ र हामी हुन सक्दछौँ, धेरै अनि एकदमै ठुलो समस्याको बिचमा तपाईँ र हामी हुन सक्दछौँ। तर प्रिय, तपाईँ र हाम्रो जीवन जहिले पनि हाम्रो सम्बन्ध चाहिँ माथिसँग हुनुपर्दछ, समस्यासँग होइन। समस्यासँग यिनीहरू समस्यामा थिए, तर समस्यासँग हुँदै गर्दा पनि यी पावल र सिलासले आफ्नो हृदय, आफ्नो भित्रको अनि सम्बन्ध चाहिँ माथि थियो।
आफ्नो हृदयको सम्बन्ध चाहिँ माथि थियो, आफ्नो आवाज चाहिँ माथिसँगको थियो, आफ्नो प्रार्थना चाहिँ माथिसँगको थियो। जब माथिसँगको थियो, यहाँनिर बाइबलले क्रमैसँग भनेको छ, जगहरू हल्लियो, ढोकाहरू खोलियो, साङ्लाहरू खुस्के, सबै ठुल्ठुला गेटहरू पालै पालो खोल्दै गए र उनीहरू स्वतन्त्र हुँदै गए। प्रिय, सायदै तपाईँ र हामीले प्रार्थना गरेको 5 वर्ष भयो होला कसैको केही प्रार्थनाको विषयहरू, सायदै तपाईँको प्रार्थनाको विषयहरू 10 वर्ष भयो होला, सायद तपाईँको प्रार्थना 20 वर्ष पनि हुन आँट्यो होला कसैको, तर पनि तपाईँले उत्तर नपाएको जस्तो महसुस गर्नुभएको छ भने तपाईँ र हाम्रो सम्बन्ध, तपाईँको सम्बन्ध चाहिँ माथिसँग निरन्तर होस्। परमेश्वरले आश्चर्यकर्म तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरले आश्चर्यकर्म तपाईँको परिवारमा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा छुटकारा ल्याउन चाहनुहुन्छ। त्यही साङ्ला तोड्ने परमेश्वर हुनुहुन्छ, त्यही जगहरू हल्लाउने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, त्यही ढोकाहरू खोल्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, त्यही पावल र सिलासलाई छुटाउने परमेश्वर तपाईँ र हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई छुटाउन सक्नुहुन्छ, जसले हाम्रो साङ्लालाई तोड्न सक्नुहुन्छ, जसले हाम्रो हृदयका व्याकुलपनलाई हटाउन सक्नुहुन्छ, जसले तपाईँ र हाम्रो अनि पीडाहरूलाई उहाँले के उठाउन सक्नुहुन्छ, त्योबाट छुटाउन दिन सक्नुहुन्छ, तपाईँ र हाम्रो पीडाहरूलाई उहाँले बोक्न सक्नुहुन्छ। यहाँनिर यही कुरा लेखिएको छ। यसै कारणले गर्दा यहाँ तल अझै लेख्दै हेर्दै गयो भने के भनेछ, झ्यालखानामा हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उघ्रेको देखेर कैदीहरूले सबैले भागिसकेको भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। अनि तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफ्नो केही नोक्सान नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। प्रिय, यहाँनिर हामी यो कुरा पाउन सक्दछौँ, जब तपाईँले माथिसँगको सम्बन्धमा रहनुहुन्छ नि, जब परमेश्वरसँग तपाईँको निरन्तर सम्बन्ध हुन्छ, तपाईँको कारणले गर्दा मर्न लागेको मानिसले पनि जीवन पाउन सक्दछ। हालेलुया। यहाँनिर एकजना मान्छे चाहिँ आफैले आफैलाई मार्न आँटेको हुन्छ, आत्महत्या गर्न आँटेको छ। यत्रो झ्यालखानाको सबै जिम्मा मेरोमा थियो, म त एउटा हाकिम जस्तो थिएँ, यो सबैको जिम्मा मेरो भएको कारणले सुरक्षा म यहाँबाट एउटै भाग्न नदिने मेरो जिम्मामा थियो। तर जब यो कुरा भयो, सबै झ्यालखानामा भएको मानिसहरू भागिसक्यो होला, अब त म त यहाँ बाँच्ने छैन, बरु त्योभन्दा त म आफै मर्छु भनेर उसले आत्महत्या गर्न आँटेको थियो। संसारमा धेरै मानिसहरू छ जसले चाहिँ तपाईँलाई पर्खिरहेको छ। हालेलुया। संसारमा धेरै मानिसहरू छ, अहिले पनि हेर्ने भने संसारमा धेरै आत्महत्या गर्नेको सङ्ख्या त्यति नै छ। आत्मिक रूपमा पनि धेरै समस्यामा छ अहिले मानिसहरू, धेरै शोकमा छन् मानिसहरू, धेरै पीडामा छन् मानिसहरू। धेरै मानिसहरू अहिले सुसमाचार नपाएर उनीहरू मरण प्रान्त भएका छन्। उनीहरूले अझै पनि धेरै उनीहरूले चाहिँ एउटा आशा खोजिरहेका छन्, अझै पनि धेरै उनीहरूले चाहिँ अनि परमेश्वरको साँचो प्रेमलाई चाहिँ खोजिरहेका छन्। तर के तपाईँ र हामी पावल र सिलास जस्तै त्यो ठाउँमा हुन सक्छौँ, जो परमेश्वरसँग कनेक्सन भइरहने, जो परमेश्वरसँग सम्बन्ध भइरहने? जब परमेश्वरसँग सम्बन्ध भयो तब यो मानिसले पनि के उनले आफ्नो आत्महत्या गर्नदेखि अनि उसले त्यहाँबाट बाँचेको कुरा हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा प्रिय, तपाईँ र हामीलाई पनि धेरैभन्दा धेरै मानिस जसले चाहिँ आज जीवन गुमाउन आँटेको होला, तपाईँ र हामीलाई पर्खिरहेको हुन सक्दछ। तपाईँ र हाम्रो कारणले गर्दा, मण्डलीको कारणले गर्दा आज धेरै मानिसहरूले यसरी अपहत्या, आत्महत्या या जीवन गुमाउनदेखि चाहिँ उनीहरू बच्नेछन्। र यसै कारणले गर्दा तपाईँ र हाम्रो जीवन कति महत्त्वपूर्ण कुरा छ। तपाईँ र हाम्रो अनि हाम्रो जीवनमा राख्नुभएको जुन दिनुभएको एउटा स्वतन्त्रता कति महत्त्वपूर्ण कुरा छ, जुन दिनुभएको एउटा सत्यता कति महत्त्वपूर्ण कुरा छ, त्यो तपाईँ र हामीले आज बुझेका छौँ प्रिय। तपाईँ र हामीमा चाहिँ सत्यको आत्मा हुनुहुन्छ जसले चाहिँ हामीलाई स्वतन्त्र पार्नुहुन्छ। जो सत्यको आत्मा पावल र सिलासमा हुनुहुन्थ्यो, जसले चाहिँ आत्महत्या गर्न आँटेको मानिसले पनि स्वतन्त्रता पाएको थियो, जीवन पाएको थियो। यहाँ तल हेर्दै जानुभयो भने त्यहाँ त धेरैजना मानिसले जीवन पाएको कुरा पाउन सक्नुहुन्छ, धेरैजना मानिसले चाहिँ उत्साह पाएको कुरा पाउन सक्नुहुन्छ, धेरैजना मानिसले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरमा चाहिँ अनि उद्धार र मुक्ति पाएको हुन् अनि पाएको हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा माथिसँगको सम्बन्धले चाहिँ के ल्याउँछ? स्वतन्त्रता ल्याउँदछ। माथिसँगको सम्बन्धले जहिले पनि स्वतन्त्रता ल्याउँदछ। तपाईँ र परमेश्वर बिचको सम्बन्धले चाहिँ अर्को एउटा मानिसले स्वतन्त्रता पाउन सक्दछ। तपाईँ र माथिको सम्बन्धले चाहिँ अर्को एउटाले चाहिँ उद्धार र मुक्ति पाउन सक्दछ। यसै कारणले गर्दा प्रिय, पावल र सिलासद्वारा मानिसले मुक्ति र उद्धार पाए। त्यसरी नै तपाईँ र हाम्रो जीवन अर्थात् परमेश्वरसँगको सम्बन्धले अर्थात् के हाम्रो जीवनमा स्वतन्त्रता ल्याए, त्यस स्वतन्त्रता फेरि के मानिसले पनि पाउनेछन्। यसै कारणले गर्दा प्रिय, हामीले यहाँनिर चाहिँ विशेष गरेर सम्बन्धले स्वतन्त्रता ल्याउँदछ। यहाँनिर सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, सत्यले स्वतन्त्रता ल्याउनेछ। अनि यही कुरा चाहिँ तपाईँ र हामीले आज बुझ्न एकदमै जरुरी छ। अनि त्यो सत्यको आत्माले चाहिँ अनि येशू ख्रीष्ट आफै म नै हुँ भनेर उहाँले चाहिँ यसै 61:1-2 अनुसार उहाँले के गर्नुभयो फेरि त्यो कुरा चाहिँ लुका 4 चाहिँ घोषणा गर्नुभएको कुरा पाउन सक्दछौँ। म नै हो स्वतन्त्रता, तिमीले पर्खिरहेको त्यो सत्यको आत्मा चाहिँ अरू कोही होइन, सत्य म नै हो। अनि मद्वारा नै अनि संसारले स्वतन्त्रता हुनेछ। अब तिमीहरूले पर्खिरहनु जरुरी कुनै छैन। संसारमा अब कोही स्वतन्त्रता ल्याउने मानिस कोही आउने छैन, कुनै राजा राजकुमार जन्मिने छैन, कुनै पनि एउटा बलिष्ठ मान्छे आउने छैन, कुनै पनि एउटा शक्तिशाली मानिस कोही पनि आउने छैन, स्वतन्त्र दिनलाई अब कोही पनि आउने छैन, किनभने म नै हुँ भनेर उहाँले अनि भन्नुभएको कुरा हामी पाउन सक्दछौँ। जब यो कुरा भन्दै गर्दा पनि धेरै यहुदीहरूले कहिले पनि विश्वास गरेन। तर प्रियो, तपाईँ र हामीले आज विश्वास गरेका छौँ, तपाईँ र हामीले येशूलाई पाएका छौँ, सत्यको आत्मालाई अनि परमेश्वरमा हामी पाएका छौँ। अनि यसै कारणले गर्दा अनि सम्बन्धले स्वतन्त्रता ल्याउँदछ। अनि अर्को ठाउँ पनि प्रस्थान तपाईँले 14 हेर्नुभयो भने त्यो कुरा पाउन सक्नुहुनेछ। त्यहाँनिर चाहिँ ठुलो त्यहाँनिर चाहिँ समस्या पर्दै गरेको कुरा हामी पाउन सक्दछौँ। त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने एकदमै समरीमा हामी हेर्नेछौँ, समय धेरै छैन। तपाईँले प्रस्थान 14 पल्टाउन सक्नुहुनेछ। प्रस्थान 14 चाहिँ तपाईँले त्यहाँनिर चाहिँ मोसाको समयमा हामी गएर हेर्नेछौँ। प्रस्थान 14 त्यहाँ चाहिँ मोसाले चाहिँ इजरायलीहरूलाई डोराउँदै गरेको कुरा पाउन सक्दछौँ। अनि लाल समुद्रको छेउमा आएर चाहिँ त्यहाँनिर चाहिँ के त्यहाँनिर चाहिँ आफ्नो त्यहाँनिर चाहिँ बास बसेका हुन्छन्, त्यहाँनिर चाहिँ आफ्नो तम्बु टाँगेका हुन्छन्। त्यहाँनिर चाहिँ उनीहरू चाहिँ अब इजरायलीहरू प्रतिज्ञाको मुलुकमा जाँदै गर्दा चाहिँ लाल समुद्रको छेउमा चाहिँ उनीहरू आएका हुन्छन् अनि त्यहाँ बास बसेका हुन्छन्। तर पछि फेरि फारोको हृदयलाई चाहिँ परमेश्वरले चाहिँ कठोर बनाउनु भएपछि फेरि त्यसपछि चाहिँ अनि उनीहरू चाहिँ फेरि फारोहरू चाहिँ फेरि आउँछन् उनीहरूलाई लखेट्नको निम्ति, नाश गर्नको निम्ति। तर जब त्यहाँ आउँदै गर्दा चाहिँ इजरायलीहरू चाहिँ एकदम डराउँदै गरेको कुरा हामी पाउन सक्दछौँ है। इजरायलीहरू एकदम डराएका हुन्छन्, उनीहरू आत्तिएका हुन्छन्, उनीहरूले चाहिँ अझै हुन्छ भने मोसालाई बरु सराप्दै गरेका हुन्छन्, मोसाको विरुद्धमा फेरि ठुल्ठुलो आवाज गर्दै गरेको कुरा हामी पाउन सक्दछौँ। तर यहाँनिर तपाईँले हेर्दै जानुभयो भने अलिकति पछाडि 21 पददेखि पछाडि हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ के भन्नुहुन्छ, त्यहाँनिर चाहिँ एउटा परमेश्वर चाहिँ अनि एउटा आश्चर्य कर्म गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। 21 पद, तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वी बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र उभानो जमिन भयो। इजरायलीहरू समुद्रको बिचको उभानो जमिन भएर मा हिँडेर गएर पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। यहाँनिर चाहिँ इजरायलीहरू लगभग लगभग पनि अब त्यतिखेरको समयमा जनगणना अनुसार चाहिँ अलिकति यङ केटाहरूलाई मात्रै गनिन्थ्यो, मान्छेहरूलाई होइन, यङ मान्छेहरूलाई मात्रै गनिन्थ्यो, स्त्री र बालबच्चाहरूलाई चाहिँ गनिँदैन थियो र बुढा वृद्ध बुवाहरूलाई आमाहरूलाई पनि गनिँदैन थियो र बच्चाहरूलाई गनिँदैन थियो। तर अलिकति यङहरूलाई मात्रै गनिने हुन्थ्यो। तर त्यसमा चाहिँ लगभग लगभग मिश्र देशदेखि निस्किँदा चाहिँ 6 लाख जस्तो थियो होला होइन, 6 लाख जस्तो चाहिँ जवान जवानहरू थियो जनगणनामा आउनेहरू। तर त्यो बाहेक पनि अरू धेरै स्त्रीहरू, उनीहरूको परिवारहरू, बालबच्चाहरू धेरै थिए। अनि धेरै भएको कारणले गर्दा यहाँनिर चाहिँ ती मानिसहरू चाहिँ यो समयमा चाहिँ धेरै हताश र आत्तिएको कुरा हामी पाउन सक्दछौँ। अनि धेरै डर र त्रासहरू भएको कुरा हामी पाउन सक्दछौँ। त्यतिखेर चाहिँ अनि परमेश्वरले चाहिँ त्यहाँ सान्त्वना दिँदै भन्नुहुन्छ, तेरो हात चाहिँ समुद्रतिर पसार भनेर मोसालाई भन्नुहुन्छ। अनि मोसालाई भन्दा मोसाले चाहिँ अनि आफ्नो हात चाहिँ समुद्रतिर पसार्छ। हातमा चाहिँ लट्ठी पनि हुन्छ उसलाई होइन, पहिला दिनुभएको एउटा लट्ठी पनि हुन्छ।
त्यतिखेर चाहिँ समुद्र दुई भाग हुन्छ हैन, लाल समुद्र। अनि त्यो बिच भएर परमेश्वरले चाहिँ आफ्नो सारा ती हिब्रू जातिहरूलाई चाहिँ उहाँले सुक्खा बाटो भएर नै अगाडि जानको निम्ति चाहिँ अनि त्यो बाटोहरू बनाइदिनुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले हेर्दै जाँदा चाहिँ अनि जब त्यहाँ उनीहरू तरिसक्छन्, पछाडि चाहिँ अनि फेरि पानी फर्केर आएर अनि पछ्याउने जति पनि मिश्रका सेनाहरू हुन्छ ती सबैजना नष्ट भएको कुरा तपाईँले 14 भरि पढ्नुभयो भने यो कुरा पाउन सक्नुहुन्छ। तसर्थ यहाँनिर चाहिँ विशेष गरेर यी इजरायलीहरू खास भन्यो भने एकदमै हटी थिए हिब्रूहरू। तपाईँले बाइबल राम्रो पढ्नु भने त पाउनुहुन्छ। धेरै जस्तो यी इजरायली मानिसहरू धेरै हटी, धेरै घमण्डी अनि एकदमै सांसारिक थिए उनीहरू। राम्रो सुन्नुहोस् है, यी इजरायलीहरू, यी हिब्रू जातिहरू धेरै जस्तो घमण्डी थिए, धेरै जस्तो मूर्ति पूजकहरू थिए, धेरै जस्तो घमण्डी र हटी थिए, धेरै जस्तो परमेश्वरको आज्ञा नमान्ने खालका यी मानिसहरू थिए। तर तपाईँले बाइबलमा राम्रोसँग हेर्नुभयो भने मोशा र केही व्यक्ति चाहिँ परमेश्वरको आज्ञा बमोजिम हिँड्ने व्यक्ति भएको कारणले गर्दा उनीहरू चाहिँ परमेश्वरको भय मान्थे र परमेश्वरको इच्छा अनुसार नै उनीहरूले जीवन जिउँथे र बलिदानहरू पनि चढाउँथे। त्यतिखेरको समयमा बलिदान एकदमै महत्त्वपूर्ण कुरा हुन्थ्यो। जब उनीहरूले बलिदान चढाउँथे परमेश्वरलाई, त्यतिखेर परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। बलिदान चढाउनेहरूको यहाँनिर लिस्ट हेर्ने भने एकदमै कम मानिसहरू पाउन सक्नुहुन्छ तपाईँले बाइबलमा। त्यो मध्येमा एउटा मोशा पनि हुन्छ जसले चाहिँ परमेश्वरको आराधना गर्दै, परमेश्वरको उपस्थितिमा रहँदै, परमेश्वरसँगको सम्बन्ध फेस टु फेस हुँदै अनि उहाँ चाहिँ हिँड्ने एकजना परमेश्वरको जन हुनुहुन्छ। यति धेरै अनि हटी र घमण्डी इजरायलीहरूलाई किन परमेश्वर चाहिँ सुरक्षा दिनुभयो त? किन परमेश्वर चाहिँ यत्रो लाल समुद्रमा पनि सुरक्षा साथ पारी तार्नलाई अनि उहाँले त्यो कुराको आज्ञा दिनुभयो त? किनभने एकजना मोशाको जीवनबाट तपाईँहरू हामीले यो कुरा सिक्न सक्छौँ कि एकजना मोशा परमेश्वरसँगको सम्बन्धमा, एकजना मोशा परमेश्वरसँगको आराधनामा रहने व्यक्ति, एकजना मोशा परमेश्वरको आवाज सुन्ने मान्छे, एकजना मोशा त्यो मात्रै व्यक्ति थिए जसले चाहिँ परमेश्वरको आज्ञा पालन गरेर हिँड्ने मान्छे। मोशा एकजना मात्रै यस्तो व्यक्ति थिए जसले चाहिँ परमेश्वरसँग दिनरात उहाँको आवाज सुनेर हिँड्ने व्यक्ति थिए, जसले चाहिँ जसद्वारा चाहिँ जसलाई चाहिँ अनुग्रह गर्नुपर्ने अनि अनुग्रहद्वारा चाहिँ फेरि अरू हटी मानिसहरूले पनि अनुग्रह पाएको कुरा हामी पाउन सक्दछौँ, अरू पापी मानिसहरूले पनि उद्धार पाएको कुरा पाउन सक्दछौँ, अरू घमण्डी मानिसहरू पनि के त्यहाँ चाहिँ मर्नु परेन, तर त्यो लाल समुद्रको बिच भएर फेरि के पारी जानलाई के उहाँले अनि अनुमति दिनुभयो। किनभने एकजना मोशाको कारणले गर्दा, एकजना धर्मीको कारणले गर्दा, एकजना सत्यमा हिँड्ने मान्छेको कारणले गर्दा, एकजना परमेश्वरसँगको वचनमा र सत्यतामा अनि एकजना मोशा परमेश्वरसँगको सम्बन्धमा हिँड्ने व्यक्तिको कारणले गर्दा के गरे, यत्रो मानिसहरूले, बाइबलविदहरूले भन्नुहुन्छ 25 लाख भन्दा पनि धेरै मानिसहरू अनि त्यो समुद्रको बिच बाटो भएर चाहिँ के पारी गएका थिए र परमेश्वरलाई आराधना गरेका थिए। त्यो पारी गएर चाहिँ मानिसहरू परमेश्वरको भय माने भनेको छ, परमेश्वरलाई आराधना गरेको कुराहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। तर त्योभन्दा अगाडि त्यस्तो थिएन प्रिय। यसै कारणले गर्दा प्रिय, एकजना व्यक्तिले त्यो सबै उसको कारणले गर्दा अनि ऊद्वारा चाहिँ के मानिसहरूले मुक्ति पाएको कुरा हामी पाउन सक्दछौँ। किनभने परमेश्वरसँगको सम्बन्धमा मोशा सधैँ रहिरहन्थे। परमेश्वरसँगको सम्बन्धको कारणले गर्दा लाखौँ इजरायलीहरूले के उनीहरूले के त्यहाँ मर्नु परेन, तर पारी जान पाए। त्यसरी नै आज मण्डली पनि के स्वतन्त्र पारिएको मण्डली हो, परमेश्वरसँगको सम्बन्धमा रहेको मण्डली हो। हालेलुया। तपाईँ र हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहेको मण्डली हो। तपाईँ र हामी चाहिँ परमेश्वरसँग सिधै सम्पर्कमा रहने अनि तपाईँ र हामी विश्वासी हौँ। जब तपाईँ र हामी परमेश्वरसँग सिधै सम्पर्क गर्छौँ, तपाईँ र हाम्रो वरिपरिका मानिसहरूले जीवन पाउनेछन्। हालेलुया। अघि जसरी पावल र सिलासले पनि झ्यालखानामा होइन, उनीहरूको कारणले गर्दा मर्न आँटिसकेको, आत्महत्या गर्न आँटिसकेको मानिस पनि के उसले जीवन पाएको कुरा हामी पाउन सक्दछौँ। त्यसरी नै तपाईँ र हाम्रो जीवनमा पनि अनि द्वारा पनि धेरैभन्दा धेरै मानिसहरूले आज जीवन पाउनु पर्दछ। तपाईँ र हामीले के गर्नु पर्यो? परमेश्वरसँग सम्बन्ध चाहिँ रहिरहनु पर्यो। हालेलुया। परमेश्वरसँग सम्बन्ध चाहिँ हाम्रो जीवनमा निरन्तर रहिरहनु पर्यो। तपाईँ र हाम्रो परिस्थिति बेग्लै होला, तपाईँ र हाम्रो विचार बेग्लै होला, हाम्रो हिँडाइको अवस्थाहरू बेग्लै होला, तपाईँ र हाम्रो जीवनको जियाइहरू फरक होला, तपाईँ र हाम्रो रङ रूपहरू फरक होला, हाम्रो पढाइ लेखाइहरू फरक होला, तपाईँ र हाम्रो सोच विचारहरू फरक होला, तपाईँ र हाम्रो जति पनि आधारभूत कुराहरू फरक होला, तपाईँ र हाम्रो जति पनि हुने कुराहरू फरक फरक होला, तर परमेश्वरसँगको सम्बन्ध चाहिँ सधैँ हुनुपर्छ। जब यो कुरा हुन्छ तपाईँ र हाम्रो जीवनद्वारा धेरैभन्दा धेरै मानिसले के जीवन पाउन सक्दछ। यसै कारणले गर्दा सम्बन्धले अर्थात् परमेश्वरसँगको सम्बन्धले स्वतन्त्रता ल्याउँदछ। हालेलुया। परमेश्वरसँगको सम्बन्धले स्वतन्त्रता ल्याउँदछ। अनि स्वतन्त्रता तपाईँ र हाम्रो जीवनदेखि परमेश्वरले बगाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र हाम्रो जीवनदेखि उहाँले आफ्नो स्वतन्त्रता, उहाँको प्रेमलाई प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरलाई महिमा होस्। हामी सबैजना खडा हुनेछौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजना खडा हौँ। यो समयमा परमेश्वरलाई भनौँ, प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँ परमेश्वरले हाम्रो प्रत्येक जीवनलाई स्वतन्त्रतामा ल्याउन चाहनुहुन्छ। हामी सबैलाई परमेश्वरको सम्बन्धमा उहाँले जोड्न चाहनुहुन्छ। के तपाईँ र हामी जोड्नलाई तयार छौँ? अनि तपाईँ र हामीले भनौँ, प्रभु म तपाईँसँगको सम्बन्धमा रहन चाहन्छु, तपाईँसँगको कनेक्सनमा रहिरहन चाहन्छु, तपाईँ परमेश्वरको आवाजलाई सुनिरहन चाहन्छु, तपाईँको अभिषेकमा हिँड्न चाहन्छु, तपाईँको इच्छा बमोजिम म हिँड्न चाहन्छु, तपाईँको चाहना बमोजिम म रहन चाहन्छु। तपाईँ परमेश्वरले भने अनुसारमा म तपाईँको माटोको भाँडो हुन तयार छु। प्रभुलाई भनौँ यो समय र प्रभुलाई धन्यवाद दिनेछौँ यो वचनको निम्ति। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँ परमेश्वरलाई महिमा दिन्छौँ यो समयमा। प्रभु तपाईँको वचनले भनेअनुसार प्रभु तपाईँ परमेश्वरको वचन जसरी यूहन्ना 8:31-32 भनेछ, सत्य चाहिँ तपाईँ हुनुहुन्छ।